नेपालगन्जमा अहिले चाहिँ एकदमै चिसो चाहिँ बढेको छ, घाम चाहिँ लाग्न सकिराखेको छैन, जसले गर्दा चिसोको मारमा गरिब, विपन्न, मजदुर, ज्येष्ठ नागरिक, बालबालिकाहरू चाहिँ एकदमै प्रभावित चाहिँ भइराखेका छन्। यो चिसोलाई मध्यनजर गरेर नेपालगन्ज उपमहानगरपालिकाले अहिले सार्वजनिक ठाउँमा, त्यसै गरी चाहिँ विभिन्न चाहिँ अफिसहरूमा, कार्यालयहरूमा अहिले दाउरा चाहिँ वितरण गरिराखेको छ। यो दाउरा वितरणको सन्दर्भमा अहिले हामीसँग नेपालगन्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माजी हुनुहुन्छ। यहाँलाई स्वागत छ। यहाँलाई
धन्यवाद।
जस्तै नेपालगन्ज उपमहानगरपालिकाले अहिले चाहिँ दाउरा वितरण गरिराखेको छ, खासमा चाहिँ कस्तो ठाउँमा यहाँहरूले चाहिँ दाउरा वितरण गरिराख्नु भएको छ?
धन्यवाद। नेपालगन्ज उपमहानगरपालिकाले दाउरा वितरण गरेको सन्दर्भमा यहाँको जुन जिज्ञासा छ, बाँके जिल्ला र विशेष गरी नेपालगन्ज उपमहानगरपालिकाको क्षेत्रभित्र लगभग पुस महिनाको सुरुवातदेखि नै घाम नलागेर जाडो बढिराखेको, हुस्सु र कुहिरो बढिराखेको सन्दर्भमा धेरै सर्वसाधारण नागरिकहरू यसबाट प्रभावित भइरहेको अवस्थामा र यो चिसो बढिरहेको अवस्थामा यो चिसोलाई अलिकति भए पनि नगरवासीहरूलाई राहत पुग्ने गरी र विशेष गरी आर्थिक रूपमा कमजोर अवस्था रहेका र शारीरिक रूपले कमजोर र अलिकति ज्येष्ठ नागरिकहरू, त्यस्तै अलिकति भिडभाड हुने क्षेत्रहरूलाई दृष्टिगत गरेर नेपालगन्ज उपमहानगरपालिकाले पुस 14 गतेबाट हामीले दाउरा सङ्कलनको प्रक्रिया सुरु गरेर 15 गते नै हामीले ठाउँ ठाउँमा दाउरा वितरण गऱ्यौँ र विशेष गरी विभिन्न चोकहरूमा जहाँ मानिसहरूको बढी आवत जावत र भिडभाड हुन्छ त्यस्ता चोकहरूमा र अलिकति आर्थिक सामाजिक रूपले पछाडि परेको साह्रै विपन्न वर्ग त्यस्तो पहिचान भएका ठाउँहरूमा पनि हामीले मागको आधारमा त्यहाँ पनि हामीले दिएका छौँ र कतिपय कार्यालय सरकारी अड्डाहरूमा र विभिन्न सङ्घ संस्थाहरूमा जस्तै अब मानव सेवा आश्रम, नीलसागर यस्ता ठाउँहरूमा पनि हामीले दाउरा चाहिँ क्रमशः वितरण गरिरहेको अवस्था हो।
अहिलेसम्म चाहिँ कति चट्टा यहाँहरूले चाहिँ दाउरा खरिद गरेर वितरण गरिसक्नुभयो?
हामीले यो आर्थिक वर्षमा अहिले प्रारम्भिक चरणमा 16 चट्टा हामीले 16 चट्टा दाउरा खरिद गरेका छौँ। त्यसको भुक्तानी प्रक्रिया पनि टुङ्गिसकेको अवस्था छ र त्यो 16वटा चट्टाले लगभग यो चिसो समय यसलाई चाहिँ पुग्छ कि भन्ने हाम्रो अनुमान छ र क्रमशः हामीले वितरण गरिरहेछौँ। सबै सकिएको छैन, वितरण गर्ने क्रममै छौँ हामी।
जस्तै यो पहिलो चरणमा यहाँहरूले चाहिँ 16वटा चट्टाको दाउरा चाहिँ वितरण गर्दै हुनुहुन्छ होइन। अब यो चिसो पनि कहिले चाहिँ घट्ने कहिले बढ्ने हुन्छ होइन। यो पहिलो चरणमा यहाँहरूले वितरण गरिसकेपछि चिसो चाहिँ फेरि बढ्यो भने दोस्रो चरणमा वितरण गर्ने त्यस्तो चाहिँ कार्यक्रम छ छैन यहाँहरूको?
छ। हामीले यो अहिले नै यो सम्पूर्ण हामीले खरिद गरेको दाउरा जति चट्टा छ त्यो सबैलाई हामीले सकेका छैनौँ। लगभग आधा आधी जति चाहिँ हामीले वितरण गरिसकेको अवस्था छ, आधाभन्दा अलिकति बढी नै होला। केही हामीले अझै पनि स्टक राखेका छौँ र चिसो बढ्दै गएमा र हाम्रो अनुमान अनुसार पुस महिना र माघको पहिलो हप्तासम्म चिसो बढ्न सक्छ भन्ने पूर्वानुमान र अब हाम्रो यो प्रक्षेपणको आधारमा पनि हामीले दाउरा वितरण गर्नुपर्छ भनेर केही दाउराहरूलाई सञ्चित हामीले राखेका छौँ र क्रमशः चिसो बढ्दै जाँदा हामी त्यसलाई दोस्रो चरणमा फेरि दाउरा वितरण गर्छौँ।
जस्तै यो नेपालगन्ज उपमहानगरपालिकाले प्रत्येक वर्ष चाहिँ चिसोमा नगरवासीहरूलाई दाउरा वितरण चाहिँ गर्छ, तर यो वर्ष जेनजी आन्दोलनबाट नेपालगन्ज उपमहानगरपालिकामा क्षति चाहिँ भयो पुग्यो होइन, जसले गर्दा यहाँहरूले चाहिँ खरिद गरेर वितरण गर्ने त्यो दाउराको परिणाममा केही घटाउनु भएको छ कि त्यत्तिकै दाउरा चाहिँ यहाँहरूले वितरण गर्ने?
छैन, त्यस्तो घटाएको छैन। अत्यावश्यक चिजहरू र जनतासँग प्रत्यक्ष सरोकार रहेका योजना कार्यक्रमहरूलाई चाहिँ हामीले बजेटमा कटौती गरेका छैनौँ। त्यो चाहिँ हामीले प्राथमिकता प्राप्त योजनाहरूलाई हेरेर प्राथमिकता प्राप्त कार्यक्रमहरूलाई र अत्यावश्यक र जनताको बढी माग हुने कार्यक्रम योजनाहरूलाई चाहिँ हामीले बजेट कटौती नगरिकन हामीले कामहरू अगाडि बढाएका छौँ र यो दाउरा वितरण पनि हाम्रो बजेट कटौती भएको छैन र गत विगतमा जसरी जति परिमाणमा हामीले दाउरा वितरण गरेका छौँ अहिले पनि लगभग त्यही हाराहारीमै हामीले वितरण गर्छौँ।
कति बजेट चाहिँ छुट्याइएको छ त यो दाउरा वितरणको लागि, दाउरा खरिदको लागि?
दाउरा खरिद भनेर ठ्याक्कै हामीले त्यसरी छुट्याएको छैनौँ र विपद व्यवस्थापनको लागि हामीले बजेट छुट्याएका छौँ र विपद व्यवस्थापनकै बजेटबाट हामीले खरिद गर्छौँ र यसपटक चाहिँ हामीले 5 लाखको हाराहारीमा चाहिँ दाउरा खरिद गरेका छौँ। र अब आवश्यक पर्यो र चिसो अत्यधिकै बढ्यो र दोस्रो चरणमा पनि नपुग्ने अवस्था आयो भने त्यसलाई पुनर्विचार गरेर केही थप्न पनि सकिन्छ।
जस्तै यहाँहरूले चाहिँ वितरण गरेको दाउरा पनि दुरुपयोग हुन्छ, सार्वजनिक ठाउँमा यहाँहरूले चाहिँ दाउरा वितरण गर्नुहुन्छ, आगो बालिदिनुहुन्छ, तर स्थानीयले आफ्नो घरमा लगेर बाल्ने होइन, आफ्नो पाएक पर्ने ठाउँमा चाहिँ लगेर बालेको चाहिँ पाइन्छ। यहाँहरूले अनुगमन सँगसँगै वितरण सँगसँगै अनुगमनलाई चाहिँ कतिको चाहिँ प्राथमिकता दिनुभएको छ?
होइन, वास्तवमा यहाँले बहुत राम्रो कुरो उठाउनुभयो। अब कतिपय अवस्थामा यस्ता केही कमी कमजोरीहरू आउने पनि गरेका छन् र त्यसलाई हामीले हाम्रो नगर प्रहरीलाई चाहिँ परिचालन गरेर सकभर जहाँ हामीले चाहिँ दाउराहरू वितरण गरेका छौँ, जुन क्षेत्रमा जुन वर्ग समुदायको लागि त्यहाँ चाहिँ त्यसको सदुपयोग हुनुपर्छ, त्यसको चाहिँ हेर्नको लागि हामीले नगर प्रहरीलाई पनि परिचालन गरेका छौँ। र जनताबाट पनि यदि त्यस्तो दुरुपयोग भएको जानकारी भयो भने नगरपालिकामा, उपमहानगरपालिकामा हामीलाई त्यो खबर गरिदिनु भयो भने हामीले त्यसलाई तुरुन्तै करेक्सन गर्छौँ र जहाँ आवश्यकता छ, जहाँ दिनुपर्ने हो, जहाँ पुग्नुपर्ने हो, जुन क्षेत्र, वर्ग र जुन समुदाय र जुन ठाउँमा दाउरा बाल्नुपर्ने हो, बल्नुपर्ने हो, त्यो ठाउँमा चाहिँ दाउरा बाल्नको लागि हामीले कार्यालयको तर्फबाट सहजीकरण गर्छौँ। र हामीलाई त्यस्तो कतै अपचलन भएको अथवा दाउरा व्यक्तिले प्रयोग गरेको पाइएको कोही पनि व्यक्तिले हामीलाई जानकारी दिनुभयो भने हामी त्यसलाई तुरुन्तै नगर प्रहरी मार्फत एक्सनमा ल्याउँछौँ।
जस्तै यो चिसोबाट विपन्न गरिब ज्येष्ठ नागरिकहरूलाई जोगाउनको लागि यहाँहरूले चाहिँ अथवा चाहिँ एउटा न्यानो होस् भनेर यहाँहरू चाहिँ दाउरा त वितरण गरिराख्नु भएको छ। यो सँगसँगै चिसो लक्षित अन्य केही कार्यक्रम छ कि नेपालगन्ज उपमहानगरपालिकाको?
अहिले ठ्याक्कै चिसो लक्षित अरू कार्यक्रमहरू त हामीसँग छैन। अहिले चाहिँ दाउरा वितरणको कार्यक्रम एउटा भयो र अरूको चाहिँ सूचनामूलक हामीले अब ज्येष्ठ नागरिकहरूलाई र आफ्नो शारीरिक रूपमा कमजोर भएका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चिसोबाट बच्नलाई चाहिँ सूचनामूलक हामीले सन्देशहरू चाहिँ प्रवाह गर्ने गरेका छौँ। अब धेरै चिसोमा बाहिर ननिक्लिने, घरभित्रै बस्ने, अत्यावश्यक काममा भन्दा अरू काममा चाहिँ बाहिर ननिक्लिनको लागि पनि हामीले अनुरोध गरेका छौँ। त्यस्ता सूचनामूलक सन्देशहरू प्रवाह गर्नुको अतिरिक्त दाउरा वितरणलाई नै अहिले हामीले मुख्य प्राथमिकतामा राखेका छौँ। अरू थप कार्यक्रम चाहिँ एक्स्ट्रा हामीसँग रहेको छैन।
हुन्छ, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।